नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। प्रदेश नम्बर 7, 5 र 2 मा सबैभन्दा बढी जनता असन्तुष्ट बनेको अवस्था छ भने 1 नम्बर प्रदेशमा पनि विवाद देखिएको छ र यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता एवं पूर्व सांसद रञ्जित कर्ण। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
खास गरी तपाईँ 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। 2 नम्बर प्रदेशको अस्थायी मुकाम सरकारले जनकपुर धामलाई तोकिसकेपछि तपाईँको जिल्लामा चाहिँ असन्तुष्टि देखिया छ कि छैन?
अब यो मेरो सप्तरी जिल्लाकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने मेरो जिल्लामा त्यस्तो खास असन्तुष्टि देखा परेको छैन। अब किनभने हिजो पनि हाम्रो एउटा साधारण मान्यता के थियो भने यो कुनै पनि सदरमुकाम तोक्नुभन्दा त्यसको चाहिँ यो न्यूनतम मापदण्ड के हो, न्यूनतम आधार के के चाहिन्छ, त्योलाई आधार मानेर तोक्नुपर्छ मान्यता हाम्रो थियो होइन। कुनै ठाउँमा त्यो मापदण्ड पुरा भएको देखिन्छ, कुनै ठाउँमा त्यो मापदण्ड पुरा भएको देखिँदैन। त्यो चाहिँ र समग्र 2 नम्बरको क्षेत्रमा चाहिँ अब यो सबैको आफ्नो दृष्टिकोण हुनसक्छ र विशेष गरी 2 नम्बरको क्षेत्रको सन्दर्भमा जनकपुर तोक्दाखेरि विशेष गरी मलाई लाग्छ पर्सा जिल्लाका साथीहरू, वीरगञ्जका साथीहरू अलिकति बढी चाहिँ आन्दोलन देख्नुहुन्छ र उहाँहरू मलाई लाग्छ उहाँहरूलाई चाहिँ वीरगञ्ज नै हुन्छ होला भन्ने अपेक्षा बढी थियो होला।
2 नम्बर प्रदेशमा चाहिँ मापदण्ड पुरा भएको छ।
त्यस सन्दर्भमा त्यसको दोषी सबै हुनसक्छ है। एउटा चाहिँ अब के कारणले जनकपुर नै गर्यो, वीरगञ्ज किन गरेन होइन, त्यो जस्टिफाई पनि अब सरकार पक्षले दिन सकिरहेको छैन होइन। र दोस्रो कुरो के छ भने त्यहाँका राजनीतिक दलहरूमा पनि एक किसिमको जुन एउटा चाहिँ म्याच्युरिटी हुनुपर्ने हो होइन।
वीरगञ्जका राजनीतिक दलहरू
वीरगञ्ज अब भन्नु पऱ्यो किनभने निर्णय गर्ने प्रक्रिया त सबै दलको कुनै न कुनै किसिमको सहमति देखिन्छ होइन। र अहिले पनि हामीले जुन अहिले आन्दोलित भएको ठाउँको अवस्था हेर्ने हो भने कुनै कुनै पार्टीको सब पार्टीको झन्डा देखिन्छ त्यहाँ चाहिँ, र झन्डामा त्यहाँ नेताको उपस्थिति देखिन्छ होइन। र निर्णय पनि गर्दाखेरि कुनै एउटा व्यक्तिले होइन एउटा राजनीतिक दलको सहमतिबाट भएको निर्णय देखिन्छ होइन। यो जुन आफ्नो कुराहरू पार्टीको नेताले गरेको निर्णय कुराहरू पनि आफ्नो जिल्लाको साथीहरूलाई अरू पार्टीका जिल्लाका साथीहरूलाई चाहिँ राम्रो बुझाउन नसक्नु पनि एउटा चाहिँ कारण हुनसक्छ।
जस्तो वीरगञ्जलाई प्रदेशको मुकाम बनाउनको लागि माग गर्दै आन्दोलन भइराखेको अवस्था छ र त्यहाँ नेपाली कङ्ग्रेसकै झन्डाहरू प्रयोग भइराखेको अवस्था छ। अर्थात् त्यहाँको जिल्ला कार्य समिति, नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिले पनि अगुवाई गरिरहेछ आन्दोलनमा। केन्द्रमा सरकार नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा छ। सरकारले अर्थात् नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्तालाई मनाउन नसके मान्नुहुन्छ तपाईँ?
अब किनभने निर्णय त एउटा हुन्छ नि सब कुरो, किनभने यो चाहे सप्तरी मेरो जिल्ला राजराज गरे पनि लाहानको सिराको साथी पनि चाहना हुनसक्छ, जनकपुर साथीको चाहना थियो होला होइन, वा सर्लाहीको साथीको पनि चाहना थियो, वा हाम्रो वीरगञ्ज साथीको चाहना थियो। चाहना सबैको हुनसक्छ, निर्णय एउटा हुन्छ, निर्णय एउटा मात्रै हुन्छ। त्यो निर्णय कतिको तपाईँको सान्दर्भिक छ, कतिको लजिकल छ होइन, यथार्थ पक्ष छ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो होइन। र 2 नम्बरको क्षेत्र पनि अब वीरगञ्ज साथीहरूको एउटा चाहिँ ठुलो आश एउटा किन थियो भने एउटा आर्थिक रूपमा सम्पन्न, आर्थिक एउटा केन्द्रबिन्दु भएको ठाउँ पनि औद्योगिक सहर भएको हुनाले चाहिँ यही नै राज्य हुनुपर्छ भन्ने एउटा मान्यता हुन पनि सक्छ। तर एउटा कुरा अब हामीले जनकपुरप्रति हाम्रो सकारात्मक धारणा किन भयो भने अब यो जुन एउटा भौगोलिक अवस्था 2 नम्बरको हेर्ने हो भने सप्तरीदेखि लिएर पर्सासम्म यो एउटाको पूर्वतिरको अन्तिम छेउबिन्दु छेउ हाम्रो सप्तरी जिल्ला पऱ्यो भने अर्को छेउबिन्दु चाहिँ पश्चिमतिरको चाहिँ पर्सा जिल्ला पऱ्यो होइन।
सप्तरी जिल्ला भयो।
मान्छेलाई एउटा किनभने यो राजधानी बनाइसकेपछि एक किसिमले यो बिहान एउटा काम गरेर बेलुका आफ्नो सहर आफ्नो गाउँ फर्किनु पायो भने अनेकौँ एउटा प्रदेशको एउटा चाहिँ जुन कारणले हामीले केन्द्रीकृत गरेका छौँ त्यसलाई चाहिँ केन्द्रीकरण विकेन्द्रीकरण जुन एउटा पोलिसी नीतिगत नीति हो त्यसले काम गर्छ भने हाम्रो कुरा हो होइन।
गाउँ पुग्नु
तर एउटा कुरा के देखियो, सरकारको पनि एउटा नकारात्मक कुरा के देखियो भने के निर्णयहरू होइन त्यही नीतिमा त निर्णय गरेको छैन फेरि होइन, कुनैको छेउमा हालिदिएको छ, कुनै बिचमा हालिदिएको छ। हाम्रो वीरगञ्जको साथीहरू सोध्न सक्नुहुन्छ, प्रदेश नम्बर 5 को हुनसक्छ वा प्रदेश नम्बर 3 को कुरा हुनसक्छ, अरू पनि ठाउँ हुनसक्छ होइन, हुनसक्छ। त्यो ठाउँ के आधारमा निर्णय गर्यो, त्यो के आधारमा निर्णय गर्यो, किनभने आधारको समानता र एकरूपता नभइसकेपछि चाहिँ समस्या हुनसक्छ होइन।
जस्तो सरकारले त 7वटा प्रदेशमध्ये 5वटाको तराईमा पारेको छ, 5वटाको मुकाम, एउटाको भित्री प्रदेशमा पारेको छ भने एउटा मात्रै पहाडी इलाकामा पारेको छ। यो त सन्तुलन त मिलेको छैन नि।
म दुईवटा कुरा हो। अब यो अब पहाड र हिमाल तराईको लागि राख्दैमा त्यो सन्तुलन मिल्छ भने म त्यो कुरामा कन्भिन्स छैन। मुख्य कुरा के हो भने जुन प्रदेशको जुनको भौगोलिक अवस्था कस्तो छ होइन, र कुन ठाउँमा राख्दाखेरि, कुन ठाउँमा त्यसको सदम राख्दाखेरि चार त्यो प्रदेशको सबै जनतालाई सम्पूर्ण रूपले जान सजिलो होस्, त्यहाँको बाटोघाटोको सजिलो हुनु पर्यो, त्यो सँगसँगै त्यहाँको पूर्वाधार निर्माण भएको हुनु पर्यो होइन। सम्पूर्ण कुराहरूको त्यो चाहिँ मापदण्ड कहाँ पुरा गर्न सक्छ होइन। कहिलेकाहीँ यो 7वटामा 4वटा 5वटा पहाड पर्न सक्छ, कहिले 4वटा 5वटा तराई हुनसक्छ होइन। त्यो ठुलो कुरो, तर त्यो मापदण्ड न्यूनतम मापदण्ड पुरा गराइसक्छ नि त्यो कुराहरू चाहिँ। त्यो यी कुराहरू जस्टिफाई गर्नु जरुरी छ सरकारले चाहिँ होइन। होइन एउटा चाहिँ नेताको भरमा एउटा पार्टीको नेतालाई कमी फकाउन, अर्को पार्टीको मन्त्रीलाई फकाउन, त्यसको आधारमा निर्णय गरेको छ भने, निर्णय भएको हो भने त्यो गलत निर्णय, त्यसलाई सच्याउनुपर्छ।
जस्तो त्यस्तो देखियो नि 3 नम्बर प्रदेशको मुकाम बनाउने विषयमा हेटौँडा चर्चामै थिएन, तर अन्तिममा उप प्रधानमन्त्री कमल थापाको जिल्ला हेटौँडा मकवानपुर त्यहीँ बन्यो। यो त अलिकति राजनीतिक प्रभाव पनि भयो।
त्यो निर्णय गलत हो। यदि हाम्रो मापदण्ड पुग्यो त्यो निर्णय गलत गरेको छ। मैले अघि नै भने कुन नेतामुखी, कुन व्यक्तिमुखी र प्रभाव निर्णय भएको छ भने त्यो निर्णय सच्याउनु पर्छ। कि यसले गर्दा के हुन्छ भने यो यसको असर अरू प्रदेशमा पर्न सक्छ नि होइन। सबैको आफ्नो चाहना थियो होला, तर त्यो जनतालाई हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो नि त। हामी यो मापदण्ड निर्णय गरेका छौँ जो प्रदेश विरुद्धमा साथीहरूलाई कसरी कन्भिन्स गर्ने, किनभने प्रदेश नम्बर 3 कै सन्दर्भमा हाम्रा हेटौँडा चाहिँ बिचमा के नहुने, सबैलाई सजिलो नहुने, केन्द्र नपर्ने, कुनै मापदण्ड परेको मापदण्ड पुरा नहुने होइन। अनि त्यो भएर त्यसो नहुने। 2 नम्बरमा चाहिँ सबै कुराहरूलाई हामीले पुगेको ठाउँ पनि त्यहाँ जुन यो हामीले जुन किन गर्न सकेनौँ होइन, कमी गर्न सक्दैनौँ होइन। तर निर्णयको मापदण्ड हामी पहिले पनि हामीले प्रधानमन्त्रीसँग हामीले कुरा भनेका थियौँ हाम्रो होइन, गर्दाखेरि न्यूनतम मापदण्ड पुरा गरेको हुनैपर्छ होइन। त्यो छैन भने त्यसलाई सच्याउनु पर्छ सरकारको।
त्यो जनता कन्भिन्स गराउने दायित्व त सरकारकै हो, सरकारले गरेको छैन। जस्तो 2 नम्बर प्रदेशको मुकामको विवाद भइरहँदा वीरगन्जले आधारहरू देखाएको छ, खास गरी 8वटा जिल्ला, 2 नम्बर प्रदेशका 8वटा जिल्लाको हामी मध्यबिन्दुमा पर्छौँ। तपाईँले भने जस्तै आवागमन बिहान आएर काम सकाएर बेलुका घर पुग्न सकुन् प्रत्येक 2 नम्बर प्रदेशका जनता, त्यसको लागि सबैभन्दा उपयुक्त ठाउँ हामी नै हो भनेर दाबी गरिरहेको अवस्था छ।
त्यो यो वीरगन्ज त्योबाट दाबी होला। वीरगन्जको मलाई लाग्छ दाबी हुने कारण उहाँहरू के छ भने यो एउटा चाहिँ आर्थिक एउटा चाहिँ बिन्दु यो नेपालकै यो प्रदेश 2 नम्बर मात्र होइन, नेपालको केन्द्रबिन्दु वीरगन्ज मानिन्छ एउटा चाहिँ, र ठुलो नाकाको रूपमा पनि वीरगन्ज मानिन्छ।
आर्थिक प्रविधिको कुरा पनि छ।
र तेस्रो कुरो के छ भने त्यहाँको औद्योगिकहरू क्षेत्रहरू होइन, पूर्वाधार निर्माण भएको अवस्था देखिन्छ होइन, त्यो एउटा साथीहरूको चाहना त्यो हुनसक्छ। त मलाई के लाग्छ भौगोलिकको जुन एउटा प्रदेश नम्बर 2 को जुन अवस्था छ त्यो भौगोलिकको मध्यबिन्दु चाहिँ फेरि वीरगन्ज पर्दैन, त्यो जनकपुर हुनसक्छ, सर्लाहीको कुनै ठाउँ हुनसक्छ, त्यो लालबन्दी हुनसक्छ, त्यो चाहिँ हुनसक्छ होइन। अब वीरगन्ज एउटा ऐतिहासिक एउटा ठाउँ भएको हुनाले त्यो राखे पनि होला, त्यो चाहिँ यो जनकपुर चाहिँ राखे होला होइन, होला होइन, होला त्यो चाहिँ त्यो चाहिँ।
सांस्कृतिक रूपमा पनि सम्पन्न सबै हिसाबले सरकारले त्यहाँ बनायो। सप्तरीवासीको पूर्ण समर्थन छ त्यसमा, तर आन्दोलन उठिरहेछ सप्तरीमा पनि।
त्यसमा हाम्रो धेरै आपत्ति छैन। सप्तरीमा त्यस्तो सप्तरीमा छैन त्यो चाहिँ।
भर्खरै हामी त्यहाँका संवाददातासँग कुरा गरेका थियौँ, असन्तुष्टि चाहिँ छ।
अब त्यसमा छ होला, तर सप्तरी त्यस्तो माग पनि थिएन। उहाँको अन्त्येष्टि अब कसैले कुरा गरे होला होइन, तर सप्तरीवासीको माग चाहिँ सप्तरी हुनुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो यस्तो कुनै खास माग थिएन।
जस्तो प्रदेशको राजधानी विवाद त एक ठाउँमा छ, अब निर्वाचन आयोगले हिजो मात्रै प्रदेश सभाको परिणाम पनि अब सार्वजनिक गर्छु भन्यो। यो बिचमा नेपाली काङ्ग्रेसलाई खास गरी काङ्ग्रेस नेतृत्वको सरकार भएको हुनाले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ, उहाँको ठुलो आलोचना विपक्षीबाट भयो, खास गरी सरकारले सत्ता हस्तान्तरण गर्न चाहेन भनेर। अझै पनि विपक्षीले आरोप लाउने बाटोहरू बाँकी रहे कि सकिए अब?
अब यो एउटा कुरा विपक्षीको म नेताहरूलाई जिम्मेवार हुनुमा आरोप गर्छु उहाँहरूलाई चाहिँ, किनभने उहाँ यो नेपालको एउटा जिम्मेवार पार्टी पनि हुनुहुन्छ र उहाँ बारम्बार सरकारमा प्रधानमन्त्री समेत चलाइसक्नु भएको छ। र एउटा कुरा के हुन्छ भने यो निर्वाचनको आयोगको कानुनभन्दा त्यसको आफ्नो नीतिभन्दा कोही बाहिर जान मिल्दैन, पहिलो कुरा चाहिँ हो। स्पष्ट के लेखेको छ भने, स्पष्टसँग के लेखेको छ भने जबसम्म हामीले राष्ट्रसभाको सन्दर्भमा यसको सांसद जबसम्म निर्वाचन गर्न सकिँदैन त्यो बेलासम्म सानो पार्टीको गर्न सकिँदैन, त्यो कुरा चाहिँ हो। अहिलेसम्म कुन पार्टीको कति सङ्ख्या सांसद सङ्ख्या नै स्पष्ट क्लियर छैन, पहिलो कुरा चाहिँ हो।
यो मुखले एउटा न्युजको आधारमा होइन कि एउटा चाहिँ आधिकारिक रूपमा आउनु पर्यो त्यो कुरा त आउन सकेका छैन, पहिलो कुरा हो।
प्रत्यक्षको मात्रै आयो। निर्वाचन भने दुईटा प्रणाली छ, एउटा समानुपातिक एउटा प्रत्यक्ष निर्वाचन प्रणाली। प्रत्यक्षको सक्यो, समानुपातिको छ।
हुनै सकेका छैन हो। त्यही भएर जबसम्म राष्ट्रसभाको निर्वाचन सम्पन्न हुँदैन तबसम्म चाहिँ जुन यो समानुपातिकले जुन एउटा चाहिँ पूर्णता पाउनु पर्ने हो त्यो पाउन सकेका छैन। त्यो कुरा चाहिँ यो कुरा बुझ्नु जरुरी छ कुरा छ। यो नेपाली काङ्ग्रेसले चाहेर वा नेपाली काङ्ग्रेस प्रधानमन्त्रीले चाहेर निर्णय गर्न मिल्दैन त्यो कुराहरू चाहिँ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा के छ भने यो राष्ट्रसभाको निर्वाचनलाई ढिलो गर्ने कुरामा चाहिँ सबभन्दा जिम्मेवार एमाले नै भयो त्यो कुरा चाहिँ हो। एमाले के दोष लाग्यो भने बारम्बार किन अध्यादेशकोले समयमै निर्णय गरिदिए भए, अनावश्यक रूपमा राष्ट्रपतिलाई दबाब नदिए भए, एक किसिमको सहमति दिए भइदिए भए आज यो प्रक्रिया एक महिना अगाडि निर्णय भइसकेको हुन्थ्यो। त्यो कुरा चाहिँ सम्पूर्ण दोषी चाहिँ एमाले लिनै पर्छ। तर एमाले चाहिँ अनावश्यक रूपमा चाहिँ प्रपगण्डा बढी गर्ने, काङ्ग्रेसले सत्ता छोड्न खोजेको छैन भन्ने होइन, विदेशी शक्तिको अन्तर्राष्ट्रिय शक्तिको भरमा चाहिँ हाम्रो वाम गठबन्धनलाई फुटाउन खोजेको भन्ने होइन। पहिलो एउटा कुरा के छ भने पहिलो उहाँ आफू आफ्नै गठबन्धनप्रति विश्वास हुनु जरुरी छ उहाँहरू चाहिँ पहिलो कुरा चाहिँ हो। आफू चाहिँ गर्न नसक्ने, आफूले गर्न पनि नदिने होइन, अब दोष मात्र देखाउने। यो कुरा मलाई के लाग्छ भने यो अहिले एमाले यो दोष देखाउनु भनेको सबभन्दा कुरो सरासर चाहिँ तपाईँको राजनीतिक यो नाइन्साफी भन्छ, राजनीतिक बेइमानी भनिन्छ, त्यो पहिलो कुरा हो।
बेइमानी।
दोस्रो कुरो एमाले के के बुझ्नुपर्छ भने पहिले पनि स्थानीय निर्वाचनको सन्दर्भमा निर्वाचन क्रममा त्यो बेला चाहिँ रियल मत परिणाम आउनु पुगेको थिएन होइन, के ठाउँमा काङ्ग्रेसको सिट आउनु बढ्ने बित्तिकै होइन काङ्ग्रेसले धानले गरिरहेछ, निर्वाचन हामी मान्दैनौँ, परिणाम मान्दैनौँ, त्यो केपी ओलीले उहाँले चाहिँ तपाईँको झापा गरेर भन्नुभएको थियो। तर पछि गएर मत परिणाम राम्रो आइसकेपछि एमालेकै यो पहिलो पार्टी भइसकेपछि उहाँ हामी मान्छ तयार हुनुभयो। तर अस्ति नै नेपाली काङ्ग्रेस तपाईँको को निर्वाचन परिणाम हुँदाखेरि यो सालको प्रतिनिधि सभामा थर्ड पोजिसन थियो। तर नेपाली काङ्ग्रेसले कहिले त्यो कुरामा मान्दैन भन्यो नि त काङ्ग्रेसले चाहिँ। यो कुरो काङ्ग्रेस, नेपाली काङ्ग्रेस कहिले पहिलो पार्टी बन्ला, कहिले थर्ड पार्टी बन्ला, दोस्रो पार्टी बन्ला, सामान्य कुरो त्यो कुरा चाहिँ। हाम्रो लागि सत्ता भनेको एक महिना दुई महिना 6 महिना लम्ब्याउनु नेपाली काङ्ग्रेसको सामान्य कुरा हो। कि पहिले एमाले बुझ्नु के जरुरी छ भने पहिलो यो संविधान सभा निर्वाचन नेपाली काङ्ग्रेस दोस्रो पार्टी थियो, एमाले तेस्रो पार्टी थियो। नेपाली काङ्ग्रेसले कहिले पनि प्रधानमन्त्री हुनतिर लागेन, नेपाली काङ्ग्रेस कहिले सत्तातिर जान नेपाली काङ्ग्रेस खोजेन। तर एमाले तपाईँको तेस्रो पार्टी भए तापनि कहिले झलनाथजी बन्ने, कहिले माधव नेपालजी बन्ने, माधव नेपाललाई हटाएर आफै झलनाथ आफै पार्टी नेता बनाउने होइन। तर यो उहाँहरू चाहिँ सत्ताको वामपन्थी चरित्र त्यो कुरा चाहिँ। तर नेपाली काङ्ग्रेस चाहिँ सत्ताको खेलमा लिन चाहँदैन। त्यही भएर नेपाली काङ्ग्रेस एक महिना यो सेवादोपा जुन बारम्बार प्रान्त भइसकेका व्यक्तिले नेपाली काङ्ग्रेस बारम्बार नेतृत्व गरिसकेको पार्टीले चाहिँ एक महिना दुई महिनाको लागि चाहिँ काङ्ग्रेस चाहिँ लम्ब्याउन खोज्दैन। यो कुरा चाहिँ एमाले बुझ्नु जरुरी छ होइन, यो कुरा चाहिँ। र अझ त यो यति मात्र होइन, कानुनी रूपमा नेपाली काङ्ग्रेस सत्ता चलाउन मिल्दैन अहिले चाहिँ, किनभने कहाँ राजीनामा दिने, यसको नेतृत्व कसले गर्ने होइन। उहाँहरूको वाम गठबन्धन तपाईँको औपचारिक रूपमा एक होइन नि त हो। अहिले नेपालको संविधानको लागि हेर्ने हो भने एमाले, नेपाली काङ्ग्रेस वा माओवादी छुट्टै पार्टी हो होइन।
छुट्टा छुट्टै पार्टी छ।
कसो के सहकार्य हो र अहिलेसम्म यो एमाले र माओवादी मिलेर नेपालको अब हाम्रो भावी हाम्रो संसदीय सङ्ख्याको मतगणना अनुसार चाहिँ यति सांसद हामीसँग छ, जुन हाम्रो निर्वाचन आयोगले दिएको मत परिणाम अनुसार चाहिँ यति सांसद सङ्ख्या हो। यति सांसद सङ्ख्यामा एमाले र माओवादीको यति सङ्ख्या अनुसार हामी यसलाई प्रधानमन्त्री बनाउँदैछौँ, त्यो सम्म उहाँले सीमित गरेर लिएर बनाउनु भएको छैन, आफूले गराउन सक्ने हो। हावाको भरमा, मिडियाको बलमा, एउटा झुटो खेतीको भरमा चाहिँ काङ्ग्रेसले सत्ता दिन खोजेको छन्, जनतालाई भ्रम गर्न खोज्ने होइन। त्यो मलाई अहिले पनि म केपी ओलीजीसँग, उहाँहरू मुलुकको जिम्मेवारी नेता हुनुहुन्छ, उहाँसँग आग्रह के गर्न चाहन्छन्, उहाँको भोलिको प्रधानमन्त्रीको लागि उहाँलाई हामीले शुभकामना दिन चाहन्छौँ। हाम्रो चाहना छ 5 वर्ष तपाईँ एमाले नेतृत्व गरोस्, मुलुकमा एउटा राजनीतिक थाहै दियोस्। किनभने अब हामी, किनभने हिजोसम्म हाम्रो एजेन्डा के थियो भने संविधान निर्माणको एजेन्डा थियो। हिजोसम्म हाम्रो एजेन्डा के थियो भने संविधान निर्माण गरे तापनि संविधान कार्यान्वयनको हाम्रो एजेन्डा थियो। अब हाम्रो एजेन्डा भनेको के हो भने संविधान कार्यान्वयन भइसक्यो, अब मुलुकको आर्थिक समृद्धिको हाम्रो पहिलो एजेन्डा हो। र आर्थिक समृद्धि हुन चाहिँ मुलुकमा राजनीतिक थाहै प्राप्त गर्न जरुरी छ। बरु त्यो वामगठबन्धनले गरोस्, जनताले त्यसलाई जनादेश गरोस्, तर हाम्रो भनाइ के छ भने यो राजनीतिक थायित्वको नाममा, गठबन्धनको नाममा चाहिँ 2 वर्ष प्रधानमन्त्री एउटा व्यक्ति हुने, 2 वर्ष अर्को व्यक्ति प्रधानमन्त्री बन्यो भने फेरि मुलुक एक किसिमको राजनीतिक अस्थायीतिर, फेरि राजनीतिक अन्यलतिर मुलुक धकेल्न सक्छ भने हामीलाई त्यो शङ्का लागेको छ।
यो प्रसङ्ग हामी फेरि जोड्नेछौँ। अहिलेलाई भने एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। आज हामी प्रदेशको अस्थायी मुकाम तोकिसकेपछि आम आकांक्षी सहरहरूमा देखिएको आम असन्तुष्टि र त्यसको सम्बोधनको लागि गर्नुपर्ने राजनीतिक प्रतिबद्धता के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र अब हामी यो कुराकानीका क्रममा नेपाली कङ्ग्रेसको भावी रणनीति के हुन्छ, आजबाट नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि चलिरहेको छ र अब सहज सत्ता हस्तान्तरणको विषय विपक्षीहरूले बनाइराखेको अवस्थामा नेपाली कङ्ग्रेसको धारणा के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका युवा नेता पूर्व सांसद रञ्जित कर्ण हामीसँग हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
खास गरी संविधान सभामा तपाईँको संविधान बनाउन महत्त्वपूर्ण भूमिका रहेको थियो र तपाईँले बनाउनु भएको संविधान विश्वकै सर्वोत्कृष्ट संविधान भनेर तपाईँका एमालेका माओवादीका शीर्ष नेताले खुला मञ्चबाट भाषण पनि गरे। तर अहिले आएर वर्तमान सरकारले भित्र छिरिसकेपछि सत्ताबाट बाहिर निस्किने ढोका नै नराखिकन संविधान बनाउनु भएछ तपाईँहरूले, होइन?
होइन, त्यस्तो त मलाई लाग्दैन त्यस्तो के छ भने, किनभने हामीले एउटा यो संविधान बनाउने क्रममा र निर्वाचनको प्रक्रिया क्रममा चाहिँ हामीले चाहिँ तिनटै कुराहरू, प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रसभा, तिनटैलाई हामीले एउटै समय हामीले गरेका छौँ। पहिलो कुरा, आज तपाईँ यो छिमेकी मुलुकको यो भारतमा हेर्नुहुन्छ भने त्यहाँबाट छलफल बहस हुँदै लामो समयपछि आज चाहिँ इन्डियामा पनि अब प्रदेश सरकार त्यहाँ छ। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि एकैपल्ट गर्नुपर्छ भन्ने त्यहाँ चाहिँ छलफलको आज चाहिँ विषय बनेको छ आज चाहिँ। तर नेपाल हामी चाहिँ प्रदेश र प्रतिनिधि सभा छुट्टै भए तापनि हामीले चाहिँ दुईटैको निर्वाचन चाहिँ एकै ठाउँमा राखेर त्यसलाई हामी व्यवस्थापन गरेका छौँ पार्टी मिलेर, त्यो कुरा चाहिँ उपलब्धि हो।
अब
तर एउटा कुरा के छ भने यो संविधानको सुन्दर पक्ष के छ भने हामीले समय अनुकूल त्यसलाई संशोधन गर्न मिल्छ, कुनै कमजोरी छ भने त्यसलाई सच्याउन मिल्छ होइन। यो संविधान संशोधन भन्ने कुरो नभएको समस्या हुन सक्थ्यो होला त्यो कुरो चाहिँ। र एउटा कुरो के छ, विश्वमा कुनै वस्तु पनि र कुनै कुरा पनि पूर्णता कहिले पनि हुँदैन। यदि त्यसलाई हामीले संशोधन गर्न सक्यौँ, सुधार गर्न सक्यौँ, त्यो सुध्रिन चाह्यो भने त्यसलाई राम्रो मानिन्छ। यो चाहिँ एउटा चाहिँ प्र्याक्टिस पनि त्यो कुरो चाहिँ त्यो हाम्रो संविधानले यी कुराहरू हामीलाई दिएको छ, त्यो कुराहरू
यसको मतलब हाम्रो संविधानमा निकै धेरै त्रुटि पाउनुभयो तपाईँले।
होइन। के त्रुटि छ भने, किनभने अब कति कुराहरू यो संविधानको कति ऐनहरू बनेको छैन होइन, बल्ल बल्ल निर्वाचनको ऐनहरू बल्ल बल्ल बन्यो होइन, कति कुरो अन्त्यमा त अध्यादेश पनि ल्याउनु पर्ने भयो राष्ट्रसभा निर्वाचनको सन्दर्भमा चाहिँ होइन। के त्रुटि छ भने त्रुटि संशोधन क्रम पनि जारी छ नि फेरि त्रुटिलाई, किनभने कति कुराहरू हामी नेपाली काङ्ग्रेसले अस्ति पनि हामीले चाहिँ केही एजेन्डाहरू, केही मूलभूत कुराहरूमा पनि सम्पूर्ण यो देशको सम्पूर्ण समुदायको भावना प्रतिनिधित्व नभएको हुनाले यसलाई पनि सम्बोधन गर्नुपर्छ भने हामीले कि 5वटा बुँदा राखेर हामीले संशोधन हामी प्रस्ताव दर्ता गराएको थियो, प्रयास नै गऱ्यौँ, त्यो भोलि होला एउटा पाटो हुनसक्छ। त के छ, कमी कमजोरी कि कमजोर थियो, कमी कमजोरी त्रुटि भएर पो हामीले सबै मिलेर त्यसलाई संशोधन खोज्या होला नि त्यो कुरो त। त्यो चाहिँ
जस्तो अहिलेको प्रक्रिया हेर्दाखेरि त सबभन्दा पहिला त राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने रहेछ भन्ने देखियो नि, होइन?
होइन, यो दुईवटा कुरा हो। यदि हामीले एक अर्कालाई हामीले जोडेर नराखे भए होइन, स्वान, किनभने जुन हामीले महिलाको जुन हामीले यो प्रतिनिधि सभामा जुन हामीले उपस्थितको हामीले जुन कुरा गरेका छौँ होइन, त्यो राष्ट्रसभासँग जोडेर समग्रमा सम्पूर्ण हौसमा दुइटै मिलाएर, दुइटै सभा मिलाएर हामीले कुरा राखेका छौँ होइन, राखेका छौँ। त्यो को पहिलो चाहेको ठुलो कुरो भएन नि त्यो कुरो त होइन। के कुराहरूको समस्या कस्तो भयो भने हामीले राष्ट्रसभाको ऐनहरू पहिले बनिसकेका भए, त्यसको सरकारहरू पहिले आइसकेका भए होइन, र समय अस्तिको संविधान बन्ने क्रममै त्यो प्रतिनिधि सभाबाट नै अब आइसकेका भए समस्या हुँदैन थियो होला। त्यो कुरो चाहिँ अस्ति सहमति हुन सकेन, आउन सकेन, अध्यादेश ल्याउनु पर्यो, अध्यादेश पनि समयमा हामीले निर्णय गर्न हामी सकेनौँ, त्यो निर्णय गर्न हामी दिएनौँ होइन। नदिइसकेपछि चाहिँ अन्तर्गत त्यो समस्या आएको त्यो कुरो चाहिँ अलिक ढिलो हुनु परेको त्यो कुरा चाहिँ होइन, त्यति मात्रै कारण हो त्यो कुरो त, अरू खास कारण लाग्दैन मलाई।
भनेपछि अब सबै प्रक्रियाहरू सही सलामत तरिकाले भइरहेको छ, संविधान सम्मत तरिकाले भइरहेको छ, वाम गठबन्धनले आरोप मात्रै लगाइरहेको हो।
अनि अहिले त अलिक गठबन्धन, उहाँहरूको गठबन्धनको जुन अहिले इस्यु छ होइन, उहाँले एउटा चाहिँ प्रोपेगेन्डाको लागि मात्रै, किनभने उहाँलाई आफै कुरा थाहा छ नि त होइन, चाहेर पनि कुनै पार्टीले चाहेर पनि के गर्न सक्दैन। आज काङ्ग्रेसको ठाउँमा आज एमाले पनि भइदिया भए वा यो माओवादी पनि भइदिया भए होइन, जबसम्म मत परिणाम चाहिँ निर्वाचन आयोगले दिँदैन तबसम्म चाहिँ सरकार बन्ने प्रक्रियामा अगाडि बढ्न सक्दैन होइन भन्ने कुरा हो। त्यो कुरो चाहिँ होइन हिजोसम्म तपाईँलाई थाहा होला होइन, हिजोसम्म चाहिँ यो प्रदेश प्रमुख तोक्ने क्रममा चाहिँ होइन एमालेको स्पष्टमा के भनेको थियो भने अहिले नै यो सरकारले, अहिले यो सरकार जसको तपाईँको आफ्नो बहुमत छैन, केही पनि छैन, अहिलेको तत्काल निर्वाचन छैन भने सरकारले प्रदेश प्रमुख निर्णय गर्यो भने हामीले हाम्रा जितेका प्रदेश सभाका सदस्यहरू कोही शपथ लिन जाँदैन भनिसकेपछि यो सरकारले कसरी निर्णय गर्ने त? समस्या भयो त्यो कुरा चाहिँ होइन। अहिले आएर बाध्यता भयो, उहाँले बुझ्नुभयो, यिनीहरू त्यस्तो कुरा छ होइन। यिनीहरू जबसम्म चाहिँ प्रदेश प्रमुख निर्णय हुँदैन त्यो तबसम्म चाहिँ प्रदेश सभाको सांसदले चाहिँ यो शपथ ग्रहण लिन मिल्दैन, त्यसको मतमा बुझाउन मिल्दैन। बल्ल उहाँ आफै कन्भिन्स हुनुभयो, आफै भन्नु थाल्नु भयो भने यो सरकारले चाँडै निर्णय गर्नु पर्यो भनेर होइन। र कुरा के छ त्यो यी कुराहरू पनि आफ्नो कमसेकम राष्ट्रिय राजनीतिक दलहरू पनि सबै कुरालाई कानुन ऐन बुझेर होइन, के के कुरा बुझेर मात्र बाहिर बोल्दाखेरि राम्रो हुन्छ।
र हामी आजको सन्दर्भमा खास गरी प्रदेश प्रमुख सरकारले नियुक्ति गरिसकेपछि देखिएको असन्तुष्टिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यसै क्रममा नेकपा एमालेका नेता एवं भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद महेश बस्नेत पनि हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। खास गरी हिजो सरकारले प्रादेशिक अस्थायी मुकाम तोकिसकेपछि 3 नम्बर प्रदेशको सरकारी प्रतिवेदन यसअघि बनेको समितिले प्रतिवेदनमा समेत भक्तपुरलाई बनाउनुपर्छ तत्कालको लागि भनेर भनिराखेको अवस्थामा 81 मकवानपुरलाई प्रादेशिक मुकाम बनाइएको छ। यसमा भक्तपुरका निर्वाचित सांसदको हैसियतले र उपत्यकाका एकजना जिम्मेवार नेताको हैसियतले तपाईँको धारणा के छ?
अब हामीले चाहिँ एकदम कल्पना नगरेको निर्णय आयो होइन। हामी पटक पटक सरेको क्याबिनेटको बैठक 3 बजे बस्दैछ भनेपछि हामी बैठक बस्नु बेलासम्म पनि भक्तपुरै 3 नम्बर प्रदेशको राजधानी घोषणा हुँदैछ भन्ने कुराको सूचना प्राप्त गरेर बसेका थियौँ। त्यो खालको तयारी पनि भएको हामीले सूचना प्राप्त गरेका थियौँ, यो अभियानमा थियौँ। एकाएक हेटौँडा घोषणा गरियो। मलाई के लाग्छ भने म भक्तपुरको सांसद भएर मात्रै भन्दा पनि 3 नम्बर प्रदेशकै 13वटा जिल्लाको पाएक पर्ने स्थान सेन्टरकै हिसाबले पनि भक्तपुर नजिक रह्यो र अहिले सानो ठिमी एरिया जहाँ प्रस्ताव गरिएको छ त्यहाँ रहेको शिक्षा विभागका कार्यालयहरू जसमा 7वटा शाखाहरू छन् र त्यो चाहिँ निकै एउटा व्यवस्थित संरचना त्यहाँ निर्माण भएको छ र सानोठिमी एरिया चाहिँ नि दोस्रो सिंहदरबार जस्तो देखिन्छ। जो कोही सानोठिमी जानुभएको छ त्यहाँको वातावरण, त्यहाँको चाहिँ नि खुल्ला क्षेत्रहरू, त्यहाँका हरियालीदेखि लिएर सबै कुरा त्यो छ र झन्डै 150 रोपनी जग्गामा शिक्षा विभागको भवन छ र अबको राज्य पुनर्संरचनाको व्यवस्था अनुसार शिक्षा मातहतका अधिकांश निकायहरू चाहिँ स्थानीय तहमा जाने हुनाले त्यो खाली हुँदैछ र त्यो प्रयोग गर्ने कुराले चाहिँ राज्यको अरबौँ रुपियाँको बजेट पनि बस्ने र त्यो सँगै बोर्डमा कृषि विकासको तालिम केन्द्र प्रदेश सभाको रूपमा पनि प्रयोग गर्न सकिने र यस अगाडि चर्चामा आएका काभ्रे, ललितपुर, भक्तपुरको तुलनात्मक हिसाब गर्दा चाहिँ सबभन्दा उपयुक्त भक्तपुर भनेर स्वयं सरकारद्वारा गठित कार्यदलले पनि प्रतिवेदन बुझाइसकेको सन्दर्भमा मलाई लाग्छ उप प्रधानमन्त्री कमल थापाज्यूले आफ्नो गृह जिल्लालाई चाहिँ उहाँले म एक्लै भए पनि मकवानपुर लानको लागि प्रयास गर्छु भनेर भन्नुभएको कुरा चाहिँ हामीले सूचना प्राप्त गरेका थियौँ।
खाली हुँदैछन्।
तर एउटा विधि प्रक्रियालाई फलो गरेर त्यति तयारी भइसके पछाडि निर्णय होला भन्ने हामीलाई लागेको थिएन। तर उहाँले चाहिँ आफ्नो राजनीति जोगाउनको निमित्त, सङ्कटमा रहेको आफ्नो राजनीति जोगाउनको निमित्त मकवानपुरलाई निर्णय गर्नु जस्तो लाग्छ
जस्तो मुकाम सरकारी तयारी एकातिर थियो, अन्तिममा घोषणा अर्कोतिर भयो।
भयो। यो चाहिँ सरकारको अब नेतृत्व गरेको कारणले प्रधानमन्त्रीज्यूको पनि यसमा किन ध्यान पुगेन, यो पनि हामी अचम्म परेका छौँ। र मलाई के लाग्छ भने अब सरकारले यो निर्णयलाई उल्टाएर अस्थायी मुकाम भक्तपुरै राख्नुपर्छ र भोलि मलाई लाग्छ 2/3 भन्दा बढी सदस्यहरूले चाहिँ प्रदेश 3 नम्बरको राजधानी चाहिँ भक्तपुरै ल्याउँछन्। किनभने मकवानपुर चाहिँ स्वयं मकवानपुर बाहेक अरू कुनै जिल्लाले पनि त्यसलाई पाएक परेको, अरू 12वटा जिल्लाले त्यसलाई पाएक पर्छ भनेको छैन। र मकवानपुरका साथीहरू पनि आफ्नो जिल्लामा आएको कारणले विरोध गर्न त मिलेन, तर केन्द्रीय राजधानी र प्रदेशको राजधानीको निकट दुईटा सँगसँगै हुने कुरा चाहिँ एक काम दो पन्थ र सेन्टरका हिसाबले पनि 13वटा जिल्लाको सेन्टर पनि भक्तपुर हुने भएको हुनाले मलाई लाग्छ 3 नम्बर प्रदेशको राजधानी चाहिँ सरकारले अहिले जेसुकै निर्णय गरेको भए तापनि त्यो चाहिँ भक्तपुरै हुन्छ, भक्तपुरै बनाउनुपर्छ।
भोलि प्रदेशसभाले निर्णय गर्ने आफ्नो ठाउँमा छ, यहाँले भने जस्तै 2/3 भक्तपुरलाई प्राप्त हुन पनि सक्छ, तर अहिले तत्कालको लागि भने मकवानपुरमै गएर प्रदेशसभाका सांसदहरूले शपथ खाने र पहिलो बैठक त्यहीँ बस्ने र त्यहीँबाट चाहिँ अनुमोदन गराएर भक्तपुर राजधानी बनाउने सम्भावना रहन्छ कि त्यहाँका भक्तपुरका जनता आन्दोलनमा उत्रिन्छन्।
होइन, अब हाम्रो आन्दोलन चाहिँ हामी ध्वंसात्मक आन्दोलनमा जाँदैनौँ, हामी चाहिँ एउटा रचनात्मक आन्दोलनमै जान्छौँ, किनभने अबको राज्यको माग त्यो खालको आन्दोलन होइन। र हाम्रो आन्दोलनमा चाहिँ अपिलिङ बढी हुन्छ र हामी एउटा यो कारणले भक्तपुर उपयुक्त छ भन्ने कुरामा हामी सबैलाई कन्भिन्स गराउँछौँ। हामी भक्तपुरको लागि हामीलाई राजधानी चाहिएको होइन, हामीलाई चाहिँ 3 नम्बर प्रदेशको राजधानी भक्तपुर चाहिँ 3 नम्बर प्रदेशकै लागि हो भन्ने कुरामा हामी अपिलिङ गर्छौँ, कन्भिन्स गराउँछौँ र सम्भाव्य नेतृत्वसँग पनि कुरा गर्छौँ। मैले अनौपचारिक पनि कुरा गरिसकेको छु। अब भक्तपुरको त एकमत छँदैछ, हामी बैठक बसेर 2 बजीदेखि नै त्यसको चाहिँ एउटा मुभमेन्ट अगाडि बढाइसकेका छौँ। र सकभर हामी यही सरकारले नै अस्थायी राजधानी, किनभने कुनै विवाद नभएको ठाउँ थियो नि त 3 नम्बर त, भक्तपुरको सन्दर्भमा काहीँ विवाद पनि थिएन, सबैले ओके गरेको थियो। एकाएक कसरी त्यहाँ पुग्यो थाहा छैन, बरु अन्यत्र विरोधको स्वरहरू सुनेका थियौँ हामीले, 3 नम्बर त काहीँ पनि थिएन। अब यो कुरा चाहिँ सकभर अहिलेकै सरकारले नै सच्यायो भने एकदम राम्रो हुन्छ, यदि सच्याएन भने पनि अहिले तपाईँले भनेको अहिले भनेको विधिबाट प्रदेश सभालाई सच्याएर चाहिँ हामी भक्तपुरै
प्रदेश सभाले सच्याइदिन्छ। जस्तो 3 नम्बर प्रदेशका आकांक्षी जिल्लाहरू खास गरी काभ्रे जिल्ला र नुवाकोट जिल्लाले पनि आफ्नो लबिङ गरिरहेको अवस्था छ। नुवाकोट जिल्लाका एमाले र माओवादी केन्द्रका जिल्ला स्तरीय नेताहरूले 3 नम्बर प्रदेशका सम्पूर्ण विजयी सांसदहरूलाई केरुङ देखाउन लाने कार्यक्रम पनि तयार गरेका छन्। काभ्रे जिल्लाले पनि IT park लगायतका भौतिक संरचना देखाएर दावेदारी प्रस्तुत गरेका छ। भक्तपुरभन्दा भविष्यमा सहरीकरणको कारण, जनसङ्ख्याको चापको कारण काभ्रे ठिक हुन्छ भन्ने हिसाबको तर्क गरिराखेको अवस्था छ। यो अवस्थामा भक्तपुर पनि उपत्यकाका कुनै पनि जिल्ला भएनन् अहिले तत्कालको लागि सरकारले हेटाउन लाग्यो। तर भोलि निर्वाचन यदि 2/3 ल्याउनु पर्ने स्थिति हुँदाखेरि उपत्यकामा 15 दुना 30 जना सांसद त प्रत्यक्ष निर्वाचन छन्, यसै पनि भक्तपुर होला नि त।
यस्तो छ। अब मुख्य कुरा भनेको प्रदेशको राजधानी सबैलाई पाएक पर्ने ठाउँमा हुनु पऱ्यो र 13वटा जिल्लाका जनताहरूले आफ्नो प्रदेशको राजधानी जाँदाखेरि चाहिँ थप कष्ट बिहोर्नुपर्ने स्थिति नबनोस् र केन्द्रीय सरकार, सङ्घीय सरकारको राजधानी र प्रदेशको राजधानी सँगसँगै हुँदा केन्द्रीय सरकारसित सम्बन्धित काम लिएर आएको एउटा चाहिँ जनता चाहिँ प्रदेशको राजधानीको काम पनि सँगसँगै, जस्तो भक्तपुर हुँदा के अप्सन हुनसक्छ भने काठमाडौँ र भक्तपुरका कुनै पनि भूभागमा होटलमा बस्ने अथवा कोठामा लिएर बस्ने अथवा आफन्तमा बसेर दुवै प्रदेशको राजधानी एउटा पब्लिकले गर्न सक्छ। तर त्यही लाभ चाहिँ नुवाकोटमा हुँदा सम्भव छैन। त्यही लाभ भक्तपुर के अरे काभ्रेमा हुँदा तुलनात्मक रूपमा नुवाकोटभन्दा हुन्छ, तर भक्तपुर जति लाभ हुँदैन। र स्वयं 13वटा जिल्लाका नेतृत्ववर्ग अथवा जनप्रतिनिधिहरूको पनि म के बुझ्छु भने उहाँहरूले सानो टुक्रो घडेर किन्नु भएको छ अथवा सानो एउटा घरै बनाउनु भएको छ भने पनि यही सेरोफेरोमा बनाउनु भएको छ। र सामान्यतया के छ भने राजधानीको काम भ्याएर नुवाकोट, धादिङ, रसुवासम्म पनि काभ्रे, सिन्धुपाल्चोक, रामेछापसम्मका साथीहरूले चाहिँ आज आफ्नो जिल्लाको काम भ्याइरहनु भएको छ। र प्रदेशको राजधानी हेटौँडा अथवा नुवाकोट रसुवा हुने कुराले त्यो कुरा सम्भव हुँदैन। प्रदेशको राजधानी भक्तपुर हुने कुराले राष्ट्रिय राजनीतिमा उहाँहरूको पहुँचलाई पनि त्यसले बढाउँछ। र मलाई के लाग्छ भने ठिक छ, हेटौँडालाई प्रायोरिटी दिनु पर्ला, नुवाकोटलाई प्रायोरिटी दिनु पर्ला। हिजो मै उद्योग मन्त्री हुँदा पनि नुवाकोटलाई सेज बनाउने भनेर एउटा निर्णय हामीले गरेका छौँ। नुवाकोटलाई त्यसको विशेषताको आधारमा अगाडि बढाउन सकिन्छ, काभ्रेलाई त्यसको विशेषताको आधारमा अगाडि बढाउन सकिन्छ, मकवानपुरलाई एउटा औद्योगिक नगरी छ, त्यसका धेरै अरू सम्भावनाहरू छन् होइन, त्यो गर्न सकिन्छ। र अब आज मकवानपुर त कस्तो अपायक पऱ्यो भने एउटा चाहिँ एयरपोर्ट पनि भएन क्या, बरु पर्सा जाने मान्छे अथवा बरु चितवन जाने मान्छे चाहिँ अप्ठ्यारो पऱ्यो भने 15-20 मिनट आधा घन्टा पुग्ने भयो। त्यहाँ त अब त्यो सम्भावना पनि नभएको स्थितिमा मलाई के लाग्छ भने स्वयं मकवानपुरका साथीहरू पनि यसमा कन्भिन्स हुनुहुन्छ र प्रदेशको राजधानी चाहिँ भक्तपुर नै उपयुक्त। एकचोटि सानो ठिमी एरिया त्यो कोही गयो भने चाहिँ ओहो यही हो है राजधानी भन्ने चाहिँ छ। किनभने सिंहदरबार पछाडिको मलाई लाग्छ सरकारी संयन्त्रहरू व्यवस्थित ढङ्गले बनेको ठाउँ भनेको चाहिँ सानोठिमी नै हो।
र यो बिचमा सरकारले ढिलाइ गरिराखेको थियो प्रदेश प्रमुख र प्रदेशको राजधानी तोक्नको लागि, अस्थायी मुकाम तोक्नको लागि। हुन त यो दुई तिहाईले प्रदेश सभाले पारित गरेर भक्तपुर ल्याउन पनि सक्छ। र नेकपा एमाले र माओवादी केन्द्र वाम गठबन्धन भनौँ, वाम गठबन्धनले सरकारले ढिलाइ गरिराखेको छ सत्ता हस्तान्तरण गर्न भनिराखेको बेलामा यो निर्णय आउनु त सकारात्मक होला नि।
अनि यो निर्णयले बाधा अड्काउ चाहिँ फुकायो होइन, तर अब यो निर्णयभन्दा अगाडि अरू के के गर्नु पर्थ्यो भन्ने कुरामा त बहस छँदैछ। विशेष गरेर जनमतलाई सम्मान गर्ने र त्यसलाई चाहिँ नि अब अहिले त एकदम बासी रोटी खाएको जस्तो भयो नि त। चुनावको परिणाम चाहिँ नि आएको झन्डै 1.5 महिना हुन लागिसक्यो, नयाँ सरकार जनताले पाइरहेको स्थिति छैन र सरकारले एकदम स्थायी सरकार जस्तो भटा राजनीति नियुक्ति गर्दैछ, मुद्दा लगाउँदैछ, के के गर्दैछ र त्यो चाहिँ निर्वाचनको पराजयको चाहिँ कुण्ठा र चाहिँ त्यो चाहिँ प्रतिशोध साधेको जस्ता निर्णयहरूले गर्दैछ होइन। र राष्ट्रिय सभाको निर्वाचनको चाहिँ नि अन्तिम नामावली प्रकाशन गर्ने कुरा 7 गते भएको र प्रदेश सदस्यहरू त्यसका मतदाता भएको कारणले मात्रै हिजो यो निर्णय गर्यो। तर मलाई के लाग्छ भने कानुन बनाउने कुरामा लापरवाही भयो, सर्वदलीय बैठक बसेर छलफल गर्ने कुरामा चाहिँ नि हिजो लापरवाही भयो र प्रदेशका प्रमुखहरू पनि सबैको सहमति नभइकन आफ्नो ढङ्गले एउटा बनाउने स्थिति बन्यो होइन। यसमा राजनीतिक हिसाबले त हामीले त्यसमा अब्जेक्सन त गरौँला, तर एउटा बाधा अड्काउ एउटा प्रक्रिया फुकेको हुनाले यसलाई स्वागतै गर्नुपर्ने हुन्छ।
जस्तो
तर जहाँ विवाद थिएन, विवाद नभएका ठाउँमा पनि प्रदेशको अस्थायी मुकाम पनि जुन ढङ्गले एउटा व्यक्तिको राजनीतिसँग जोडेर जुन गर्ने निर्णय गर्यो, 3 नम्बर प्रदेशको चाहिँ बासिन्दाको तर्फबाट हेर्दा चाहिँ यो पनि बेठिक गरेको छ। अब मलाई के लाग्छ भने आउँदो सरकारले अहिले गरेको निर्णयहरूलाई धेरै निर्णयहरू चाहिँ सच्याएर जान्छ, यो निर्णयलाई चाहिँ स्वीकारेर जाला भन्ने चाहिँ मलाई लाग्दैन।
सच्याएर जान्छ। जस्तो कर्णज्यू, अन्तिममा सरकारले अन्तिममा आएर खास गरी अब वाम गठबन्धनको सरकार आउँदैछ र अलिकति विवादित बनाइदियो नि त भनेर नहुने ठाउँमा पनि मुकाम बनायो।
होइन, त्यस्तो होइन, यो यसको इन्टेन्सन त्यो त होइन होइन। तर एउटा कुरा के छ भने यदि त्यसको जुन एउटा प्राविधिक समितिले दिएको प्रतिवेदन निर्णय गरिरहेको छैन भने त्यसलाई सच्याउन सकिन्छ, सच्याउनु पनि पर्छ। त्यो चाहिँ
3 नम्बर प्रदेशको प्राविधिक समितिले हेटौँडा दिएकै छैन।
दिएको छैन, त्यसलाई सच्याउनु पर्छ त्यो चाहिँ होइन। किनभने यो टेम्पोररी हो खास, यो सबैलाई थाहा छ, यो 10 दिन 15 एक महिना म्याक्सिमम् होला। मैले बुझेअनुसार भोलि नै शपथ लिने, यो प्रमाणपत्र दिने क्रम र शपथ लिने क्रम चाहिँ हुँदैछ त्यो चाहिँ होइन। यो हप्ताभित्र टुङ्ग्याला यो प्रक्रियाहरू चाहिँ होइन। त्यो लिइसकेपछि यो महिनाभित्रै नै यो मिटिङ बसेर पहिलो निर्णय हुन सक्छ, त्यो कुराहरू छुट्याउन सकिन्छ, सच्याउनु पनि पर्छ, त्यो चाहिँ सच्याउनु पर्छ। र मैले अघि नै भने कुनै व्यक्ति र कुनै नेता र कुनै मन्त्रीको कारणले कुनै निर्णय भएको छ त्यो गलत निर्णय हो, त्यसलाई सच्याउनु पर्ने हुन्छ। मैले अब म नेपाली कांग्रेस सरकार हो, मेरै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, राम्रो गलत गरे पनि मैले राम्रो भन्नै पर्ने, म त्यो तर्फसँग म सहमत राख्दिनँ त्यो कुरो चाहिँ होइन। हामी युवा नेता भएको हुनाले गलतलाई गलत भन्नै पर्छ, सहीलाई सही मैले भन्नै पर्ने हुन्छ, त्यो कुरो छ।
अहिलेको निर्णय गलत छ।
के निर्णय गलत भएकै छन् त्यो कुराहरू? किनभने बिना मापदण्ड पुरा गरेर होइन, बिना तपाईँको यो प्राविधिक समितिको यो प्रतिवेदनमा लत्याएर निर्णय गरेर छ भने व्यक्तिको प्रभाव निर्णय गरेका छन्, त्यो निर्णय सच्याउनु पर्छ त्यो चाहिँ।
बस्नेतज्यू, अब हामी अन्तिममा छौँ, यहाँ अन्तिममा आइपुग्नुभयो। खास गरी अब वामपन्थी सरकार बन्नको लागि बाटो खुल्यो, सरकारले अप्ठ्यारो पारेर तपाईँहरूलाई बाटो खुल्दैछ, तपाईँहरूको आन्तरिक तयारी चाहिँ पुरा भयो सरकार गठनमा?
होइन, सरकारले अप्ठ्यारो पार्यो भन्ने शब्दभन्दा पनि हिजो संविधान निर्माण गर्दा निर्वाचन प्रणालीका बारेमा हामीले जे कुरा संविधानमा लेख्यौँ यी सबै कुरामा पर्याप्त हाम्रो ध्यान नपुगेको देखियो, जसको कारणले खराब नियत राख्ने मान्छेहरूले चलखेल गर्न सक्ने ठाउँहरू देखियो भन्ने कुरो देखियो। त्यसो हुनाले अब निर्वाचन प्रणालीका सन्दर्भमा पनि हामीले पर्याउँदा संविधानै संशोधन गरेर जानुपर्ने स्थिति पनि हुनसक्छ होइन। र अब अहिले वाम गठबन्धनको सरकार बन्ने कुरामा त लगभग लगभग धेरै विषयवस्तु नजिक पुगिसकेको छ र त्योभन्दा अगाडि नै एमाले र माओवादी केन्द्रको बिचको एकताको जुन प्रक्रिया छ त्यसलाई टुङ्ग्याएर सरकार बनाउने प्रक्रियामा जानुपर्छ भनेर नेताहरूको बिचमा राम्रै होमवर्क भइरहेको छ।
बजारमा आरोप चाहिँ के थियो भने मैले यसमा जोड्न खोजेँ, खास गरी वामपन्थी गठबन्धन पार्टी एकताको विषयमा कुरो मिलाएको छैन, यसकारण सरकारले ढिला गरिदिइरहोस् अनि हामी यता कुरा मिलाउँछौँ अनि मात्रै अगाडि बढौँला भन्ने किसिमको तयारी तपाईँहरूको ढिलाइको कारण नै यो प्रक्रिया पनि ढिला भयो कि भन्ने आशंकाहरू पनि बजारमा छन्।
हजुर, होइन, त्यस्तो तर्क पनि गर्न सकियो, किनभने अब अहिलेसम्म एकता भएन, त्यसो हुँदाखेरि अब तर्क त अनेक गर्न सकिन्छ। तर अब यसमा मेरो चाहिँ एकदम छोटो भनाइ चाहिँ के हो भने विशेष गरेर हिजो संविधान निर्माण गर्दा नै हामीले शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका कतिपय सन्दर्भहरूमा चाहिँ खेल्न सकिने, चल्न सकिने, त्यसलाई लम्ब्याउन सकिने जुन खालका प्रावधानहरू राख्यौँ त्यहाँ नै गल्ती गरियो, मिस्टेक गरियो। मलाई लाग्छ अब आगामी दिनमा चाहिँ निर्वाचनका यी कुराहरूलाई सच्याएर जानुपर्छ, त्यो पर्याय संविधानमा पनि सच्याउनु पर्छ।
सच्याउनु पर्छ,
र अब अहिले एकले अर्कोलाई आरोप लगाउने भन्दा पनि अहिलेको सरकारले हामी काम चल्ने सरकार हो, त्यही भएर दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू हामीले गर्नुहुन्न भन्ने कुरा बुझिदिनु पऱ्यो। र भोलिको सरकारले पनि त्यो खालका निर्णयहरू भएका छन् भने त सचिहाल्छ होइन। त्यही भएर अहिले कतिपय मान्छेहरूलाई मोहरा बनाउनु हुँदैन, कतिपयलाई अहिले जेम बनाएको छ, कतिपयलाई के बनाएको छ, भोलि त्यो चाहिँ दुई दिनको घाम छाया भने जस्तो बिचरा एक महिना रातो लाएर चाहिँ भोज खाएर चाहिँ बधाई खाने, लड्डु खाने, एक महिनापछि त्यो जाने खालको स्थिति भयो भने त्यसले राम्रो गर्दैन।
सबै उल्टाउनुहुन्छ तपाईँहरूले।
त्यही भएर हामीले अल्पकालीन लाभ के लिने भन्दा पनि दीर्घकालीन लाभ के लिने भन्ने कुरालाई ध्यान दिएर अब शीर्ष नेताहरू हुनुहुन्छ, अब हामीले भन्ने कुरा भन्दा पनि उहाँले आफैले बुझेर चाहिँ गर्दाखेरि राम्रो होला जस्तो लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। आज हामीले 7 प्रदेशमा प्रदेशको अस्थायी मुकाम तोकिसकेपछि देखिएको जन असन्तुष्टिको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गऱ्यौँ र आजको सन्दर्भको समय यहीँ सकिएको छ। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।